साथी हो, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म ओबिदोसको यात्रामा छु है। तपाईँहरूलाई मैले ओबिदोस लगेर सानो भिजिट गराउनेछु, त्यहाँको नजाराहरू देखाउनेछु। र राम्रो रमणीय ठाउँ छ है ओबिदोस है। धेरै टुरिस्टहरू नै आउनुहुन्छ। अहिले यो समर सिजनमा झन् बेसी नै आउनुहुन्छ त्यहाँ टुरिस्टहरू घुम्नको लागि है, विभिन्न आफ्नो इन्टरटेनमेन्टको लागि। म सानो एउटा भिजिटमा छु, भिजिट भन्दा नि त्यो ठाउँमा जानु मन लागिरहेको थियो है। आज चाहिँ म जाँदैछु राइड गरेर। तपाईँहरूलाई म बाटोमा त्यहाँ पुगेपछि के कस्तो हुन्छ सबै कुराहरू म देखाउनेछु। इन्जोय this video, सुरुदेखि अन्तसम्म हेरिदिनु होला। यदि कोही नयाँ हुनुहुन्छ भने मलाई फलो गर्नुहोस् यस्तै यस्तै भिडियोको लागि। ल त साथी हो, अब हामी ढिला नगरिकन यात्रामा छौँ है। अब सर र म ड्राइभ गरेर म त्यहाँसम्म जानेछु र म तपाईँहरूलाई सबै नजाराहरू देखाउनेछु ओबिदोसको, पोर्चुगलको ओबिदोस कस्तो छ ठाउँ, ओबिदोस क्यासल हेरेर इन्जोय गर्नुहोला। ओके, अब हामी भिडियोतिर जानेछौँ। Here we go, bye bye.
आउन आउ माया, आउन आउन माया, बस नबरु छेउमा, अङ्गालो मारी कुरा गरौँ, अङ्गालो मारी कुरा गरौँ, पर भयो यस।
190। किन? फाइनली साथी हो, ओबिदोस पनि आइयो है। यही हो ओबिदोसको भ्यूहरू। मैले सकेसम्म म तपाईँहरूलाई चाहिँ मासतिर कता त्यहाँ जाने ठाउँ छ है, तपाईँहरूलाई म हल्का भ्यूहरू पनि देखाउने छु है। सुरुदेखि अन्त्यसम्म भिडियो हेरिदिनु होला है। ल, अनि म तपाईँहरूलाई हल्का अरू एक्स्ट्रा पनि भ्यूहरूतिर लानेछु है त साथी। ल, फाइनली म आइसकेँ ओबिदोस क्यासलमा।
I mean, not like
Yeah, but these parts, because I have lots of hair, but I'm not like
Not like us that we are basically.
ल, यो चाहिँ गल्लीहरूमा चाहिँ यहाँ चाहिँ सपहरू चाहिँ ओपनिङ भएको धेरै रहेछ है। लाइक यो ह्यान्डिक्राफ्ट सम्बन्धी अनि अलिकति होइन, यहाँको एरियालाई अलिकति इन्डिकेट गर्ने कुराहरू चाहिँ होइन, एन्टिक टाइपको सामानहरू बेच्नेहरू पनि पसलहरू टन्नैहरू भेटियो। र यदि क्याफेटेरियाहरू चाहनुहुन्छ भने टन्न लाएर क्याफेटेरियाहरू छ गाइस, भोक लाग्यो भने है। गर्मी मौसममा आउनुहोस्, धेरै धेरै रमाइलो लाग्यो। अगाडि यता फुलहरू हेर्नुहोस् कति दामी छ है। ओ my God, ATM चाहियो भने त्यहाँ छ, पैसा स्वाट्ट निकाल्ने है। एटिएम हुनु पऱ्यो, एटिएममा पैसा हुनु पऱ्यो, टेन्सन छैन है। यो गल्ली चाहिँ धेरै राम्रो रहेछ ल, मलाई चाहिँ मन पऱ्यो। यस्तो माथिपट्टि डेकोरेटहरू गरेको छ है, कस्तो मजाले। ल गाइज यो कति राम्रो छ ल हेर्नु त, घरमाथि स्वाट्ट फुलहरू फलेको छ है, कस्तो राम्रो कि, राम्रो छ है फ्लावरहरू। ल यो गल्ली गल्लीमा चाहिँ होइन कस्तो राम्रो डेकोरेटहरू गरेको रहेछ कि, मलाई चाहिँ लास्टै मन पर्यो है। शीतल होस् भनेर माथिबाट यस्तो पनि राखिदिएको छ। धेरै भिजिटरहरू आउनुभएको छ यहाँनिर होइन, टुरिस्टहरू। राम्रो लाग्यो मलाई चाहिँ ठाउँहरू। तपाईँहरू यदि नजिक कोही हुनुहुन्छ भने तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ गाइज, फ्यामिलीसँग साथीभाइसँग आउँदाखेरि चाहिँ होइन, त्यस्तो खिन्न हुनु पर्दैन है, एकदम टाइम पास गर्ने खालको लोकालिटी रहेछ। र प्लस लाइक त्यस्तो छ्या भन्ने टाइपको लोकेसन छैन, एकदम राम्रो छ। अब हामी उयो के भन्छ अरे यो वालमा नि हामी जानेछौँ है त, मासतिर पनि एकचोटि त्यहाँ माथिबाट नि तपाईँहरूलाई म भ्यू देखाउँछु है साथी हो। ओके here we go साथी हो। अब हामी चाहिँ उक्ल्यौँ है, यहाँबाट डाँडाबाट भ्यू यस्तो आएको छ है। अघि हामी उ त्यहाँबाट आएको, अब यो सबै यो भर्याङ उक्लेर, ओहो के हो डाँडै रहेछ त हौ दाजु। आमामामा, मलाई त ग्रेट वाल गएको थिएँ क्या दाजु एकचोटि म बेजिङ चाइना, त्यस्तै फिल पो लाग्यो त। ओहो हाई एल्टिच्युड हुनेहरू चाहिँ नआएको बेस, हेत्तेरी खुट्टै दुख्यो। ल यस्तो छ, यहाँबाट पनि भ्यूहरू यस्तो देख्छ। यहाँबाट अगाडि गयो भने यता छ, उता जानु दिन्छ दाजु? नजाऊ होला दाजु। ल एकचोटि यहाँबाट म यता हेर्छु। ल यस्तो देख्छ। साथी म चाहिँ यहाँसम्म आएँ है। अनेस्टली भनिदिन्छु, अलिकति बाटो चाहिँ यस्तो छ होइन, अब अलिकति हाई एल्टिट्युड हुनेलाई काली लाग्ने मान्छेहरूलाई चाहिँ आउँदा विचार गर्नु। मलाई चाहिँ ढुकढुक ढुकढुक बढ्यो साथी हो। मसँग आउनुभएको दाजु माथि जानुभयो, म चाहिँ सकेन है। र तपाईँहरूलाई मैले अब यो भिडियोको यसरी नजाराहरू म देखाउने छु है। अब यति नै हो मैले तपाईँहरूलाई देखाउन सक्ने साथी हो। मैले जुन हिसाबले आएँ होइन, तपाईँहरूलाई मैले जसरी देखाउँछु भनेर यस्तो छ है। यहाँबाट माथि माथि पनि जान मिल्छ ओबिदोसको यो सबै क्यासल घुम्न सक्नेले घुम्दा हुन्छ, तर त्यहाँनिर चाहिँ यस्तो सिँढी छ है। त्यहाँबाट म जान अलिकति डर डर फिल लाग्यो। डर नमानिकन तपाईँहरू गर्न सक्नुहुन्छ, धेरै परदेखि छ है। यस्तै हो साथी हो है। ल आएर यहाँको नजाराहरू तपाईँले रमाइलो लिन सक्नुहुनेछ है त साथी हो। ल अब म यतापट्टिबाट तपाईँहरूलाई म देखाउँछु होइन। यस्तो खालको बारेको छ भने चाहिँ इजिली होइन अब वक गर्नु। अब यहाँबाट मैले यसरी नजारा देखाउँदाखेरि यस्तो छ साथी होला। अब यहाँबाट नि हामी जानु पऱ्यो भने ऊ त्यहाँ अगाडिसम्म छ। गाडी पार्किङको लागि चाहिँ इनफ गाडी पार्किङ छ है। हाम्रो गाडी चाहिँ त्यहाँनिर छन्, तर देखिँदैन यहाँदेखि। त्यो गाडी पार्किङ एरियामा हामीले गाडी पार्किङ गरेको साथी हो। रमाइलो छ मलाई चाहिँ है। ल यही भन्न चाहेँ।
म अलिकति अगाडिसम्म जान्छु है त, कस्तो हुँदो रहेछ। रिलो छ। जतिसम्म हिँड्न तपाईँहरू सक्नुहुन्छ तपाईँहरू हिँड्नुहोस्, हिँड्न सक्नु भएन भने तपाईँहरूले चाहिँ धेरै रिस्क लिएर पनि धेरै अघि पछि पनि नगर्नु होला है। अब जस्तो अब यस्तोमा यतापट्टि बारेको छैन नि, अब हाई एल्टिच्युड हुनेलाई त गाह्रो पर्छ, अनि यस्तो भित्र भित्र समातेर तपाईँहरू जानु होला है। म योभन्दा अगाडि चाहिँ गएन साथी हो। रमाइलो रहेछ साथी होला। जस यहाँसम्म आइसकेपछि होइन, त्यस्तो आफूलाई खिन्नता चाहिँ महसुस हुँदैन है। अब भोक लाग्यो भने क्याफेटेरियाहरू छ है, तपाईँहरूले चाहिँ मजाले बसेर केही खानु मन लाग्यो भने खानु सक्नुहुन्छ। ठाउँ पनि सेक्योर छ, तर अब तपाईँहरूले जुत्ताहरू कस्तो लगाउनुहुन्छ होइन, स्लिपरी हुनसक्छ, त्यसमा ध्यानहरूसँग आउँदै हुनुहुन्छ भने धेरै तपाईँहरूले चाहिँ यो के भन्छ अरे, छेउछेउतिर तपाईँहरू नगइदिनु होला, त्यही भन्न चाहेँ है साथी हो। उफ, ल सेम लाइक ग्रेट वालतिरै घुमेको अलिअलि महसुस भयो। ल म चाहिँ यति मात्रै घुमेँ साथी हो। गर्मी, धेरै गर्मी साथी हो। एकछिन बस्नु पर्यो। ल हिँड्दाखेरि चाहिँ ध्यान दिनु साथी हो। मलाई चाहिँ काली लागेर आधी बाटो मात्रै गएको, अझ पनि खुट्टा लग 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 कामिरहेको छ। हिँड्न चाहिँ अलिकति हुँदैन रहेछ, खुड्किलो अलिक ठुल्ठुलो छ है। यसरी सबैजना टुरिस्टहरू आउनुहुन्छ है। आउँदाखेरि होइन it's worth it, खेर जाँदैन ल साथी हो। ल साथी हो, कोड्किलो उक्लिनै माथि छ नि, खतरा छ ठाउँ है।
साथी हो, हल्का भ्यूहरू हेऱ्यो, घुम्यो है। यदि कोही काली लाग्ने त्यस्तो छ भने, तपाईँलाई हाई एल्टिट्युड छ भने प्लिज विचार गरेर आउनु होला। माथि अलिकति हाइटतिर पनि अलिकति यो रेलिङहरू चाहिँ नभएको अवस्था है। अनि जुत्ताहरू चाहिँ अलिकति स्लिपरी छ भने विचार गरेर आउनु होला। त्यही भन्न चाहेँ। ओबिदोसको क्यासल यही हो है। फ्यामिलीसँग आउँदाखेरि, कोही साथीभाइसँग आउँदाखेरि राम्रो नजारा भ्यू छ है। धेरैजना साथीभाइहरू भेटिन्छ यहाँ पनि है। र टुरिस्टहरू पनि धेरै आउनुभएको छ। यही भन्न चाहे साथी हो, भिडियो मन पऱ्यो भने सेयर लाइक गरिदिनु होला। र प्लस यदि कोही नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब पनि गरिदिनु होला। अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day. Bye bye भन्न चाहन्छु ओबिदोस पोर्चुगलबाट। फेरि अर्कोचोटि म अर्को नयाँ प्लेस तपाईँलाई भिजिट गरेर देखाउने छु। एकदम गर्मी छ साथी, त्यही भएर अहिले म शीतलमा बसिरहेको छु होइन। आजको डिग्री हेर्ने हुन्छ भने तपाईँलाई 35 क्रस गरेको देखिन्छ है। पोर्चुगलमा पनि धेरै गर्मी छ, अरू जस्तै ठाउँमा यहाँ पनि गर्मी नै हुन्छ है, जाडोमा जाडै हुन्छ। सास फेर्न पनि गाह्रो भयो। माथि गएर ओर्लिँदाखेरि मेरो पनि खुट्टा लगलग काम्दै थियो। अलिक मोटो मान्छेलाई अलिकति तपाईँहरूले अलिकति ट्रेकिङहरू गर्नुभएको छैन, उकाली ओह्राली गर्नुभएको छैन भने अलिकति तपाईँहरूलाई गाह्रो पर्न सक्छ। र मेरो जुत्ता चाहिँ अलिकति चिप्लो चिप्लो भएको कारण मैले चाहिँ साहस गरिनँ धेरै माथिसम्म जानको लागि। र अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day, love you all भन्छु है। अर्कोचोटि भेट्नेछु। Here we go, bye.